भविष्यलाई आकार दिने महान शिल्पी हो गुरु। धन्यवाद कार्यक्रम सञ्चालिका, प्रमुख अतिथि, अतिथि, गुरुवर्ग तथा यहाँ उपस्थित सम्पूर्णमा म तायमा राई हार्दिक नमस्कार गर्दछु। आज यस गुरु पूर्णिमाको पावन अवसरमा म गुरु उज्यालो युगका शिल्पी शीर्षकमा कविता वाचन गर्न गइरहेको छु। कृपया ध्यानपूर्वक सुनिदिनुहोला। म पहिलो पटक विद्यालयको ढोकामा उभिँदा हातमा थियो एउटा सानो कापी, मनभरि अनगिन्ती प्रश्नहरू, आँखाभरि अन्जान संसार। त्यही बेला तपाईँ मुस्कुराउँदै भन्नुभयो, "डराउनु पर्दैन, ज्ञानको बाटामा हिँड्नेहरू कहिले एक्ला हुँदैनन्।" त्यस दिनदेखि अक्षरहरूले अर्थ पाए, शब्दहरूले सपना पाए र सपनाहरूले पखेटा पाए। तपाईँले क ख ग घ मात्र सिकाउनु भएन, मान्छे भएर बाँच्ने कला सिकाउनु भयो। जब जब विश्वास टुट्न खोज्यो, जब जब विश्वास टुट्न खोज्यो, तपाईँको एउटा वाक्यले फेरि आशाको दीप बाल्यो। जब जब आत्मविश्वास डगमगायो, तपाईँको एउटा मुस्कानले आकाश छुन सक्ने साहस दियो, आकाश छुन सक्ने साहस दियो तपाईँको एउटा मुस्कानले। तपाईँको हातमा चक थियो, तर त्यसले कालो पाटी मात्र रङ्गाएन। तपाईँको हातमा चक थियो, तर त्यसले कालो पाटी मात्र रङ्गाएन। हाम्रो भविष्यका पानाहरूमा सुनौलो इतिहास कोरिरह्यो। हाम्रो भविष्यका पानाहरूमा सुनौलो इतिहास कोरिरह्यो। तपाईँको आवाजमा पाठ थियो, तर त्यसले परीक्षा मात्र जिताएन। तपाईँको आवाजमा पाठ थियो, तर त्यसले परीक्षा मात्र जिताएन। जीवनका कठिन मोडहरूमा सही निर्णय लिन सिकायो। जीवनका कठिन मोडहरूमा सही निर्णय लिन सिकायो। कहिलेकाहीँ हामीले तपाईँको कठोरता मात्रै देख्यौँ, तर समयले बुझायो, त्यो कठोरताभित्र हाम्रो सफलताको प्रार्थना लुकेको रहेछ। हाम्रो सफलताको प्रार्थना लुकेको रहेछ। हामी सफल भयौँ भने, हामी सफल भयौँ भने मानिसहरूले हाम्रो नाम सम्झनेछन्। मानिसहरूले हाम्रो नाम सम्झनेछन्। तर हाम्रो सफलताको प्रत्येक अक्षरमा तपाईँको पसिना, तपाईँको त्याग र आशीर्वाद अमिट रूपमा लेखिएको हुनेछ। हामी डाक्टर बनौला, इन्जिनियर बनौला, वैज्ञानिक, कलाकार, लेखक वा नेता बनौला, तर ती सबै परिचयभन्दा अघि हामी तपाईँको विद्यार्थी हुनेछौँ। किनकि हरेक उज्यालो भविष्यको पछाडि एउटा शिक्षकको निस्वार्थ समर्पण हुन्छ। हरेक सफलताको उचाइमा एउटा गुरुको मौन सङ्घर्ष हुन्छ। आज शिक्षक दिवसको पावन अवसरमा हामी फुलभन्दा पनि सुगन्धित, आज शिक्षक दिवसको पावन अवसरमा हामी फुलभन्दा पनि सुगन्धित आफ्नो सम्मान अर्पण गर्दछौँ। हे आदरणीय गुरु, तपाईँ केवल शिक्षक होइन, हाम्रो आत्मविश्वासका शिल्पी, हाम्रो सपनाका संरक्षक, हाम्रो भविष्यका सर्जक हुनुहुन्छ। तपाईँले बोल्नुभएका शब्दहरू, तपाईँले बाल्नुभएको ज्ञानको दीप कहिले निभ्ने छैनन्, कहिले मेटिने छैनन्, किनकि त्यो दीप कापीका पानाहरूमा होइन, हाम्रो हृदयमा बलिरहेको छ। शत शत नमन गुरुदेव, तपाईँप्रति हाम्रो सम्मान समयभन्दा ठुलो, शब्दभन्दा गहिरो र जीवनभन्दा अमूल्य रहनेछ। शत शत नमन गुरुदेव, धन्यवाद।